हेलो साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु हाम्रो सागर युट्युब च्यानलमा हैन। र बिहानै तपाईहरुलाई स्वागत गर्न आएँ। अब हिजो चाहिँ सागरको बिदाई थियो, आज पनि मन चाहिँ खासै खुसी भएको छैन। अब आज चाहिँ म बहिनीको रुँदा रुँदा रात कटे, तर मान्छे आएनन्।
रुँदा रुँदा
यहाँ म बहिनीको घरमा थिएँ, यिनीहरूसँग बसेर म हल्का उ चाहिँ भएँ होइन, फ्रेस चाहिँ भएँ।
आयो, फ्रेस भएर जान आँट्यो।
तर अब रुममा पुगेपछि चाहिँ मलाई झन् धेरै गाह्रै हुन्छ होला। अब बहिनीले मलाई एयरपोर्टसम्म पुर्याउन आँटेकी छिन्। अब तपाईँहरूलाई त लाग्दै होला कहिले जानुहुन्छ भनेर, म आजै जान आँटेको। अनि अब मेरो 1:45को फ्लाइट छ बुद्ध एयरमा।
अब जाने जाने बेला भयो।
अनि आइतबारदेखि चाहिँ अब स्कुल जान्छु। आज चाहिँ म सुनजोडा गएर बस्छु साथीहरू। अब आउँदा दुईजना थियौँ, जाँदा एक्लै हुने भएँ। मेरो बहिनी पनि जाँदिनँ, के गर्नु, यिनीहरू काठमाडौँमा बसेर कामसाम गर्छन्, यहीँनिर राज गरेर बसेका छन् मेरा बहिनीहरू। फेरि यो एकदम खतरा मेकअप आर्टिस्ट पनि हो, कसैलाई काठमाडौँ नजिकै हुनुहुन्छ होइन, यसो ब्राइडल मेकअप, यसो पार्टी मेकअप होइन, सस्तो पनि नि, अब सहज रूपमा तपाईँहरूलाई चाहिन्छ भने खतरा, फ्रीमा त होइन, अलिकति मान्छेले काम गरे अनुसारको त्यो दाम पनि दिनुपर्छ क्या साथीहरू, हो किन भन्नु त, त्यसलाई रेस्पेक्ट गर्नुपर्छ।
खतरा नि हौ, फ्रीमा भन्नु न, फ्रीमा।
मेरो बहिनीले राम्रो गरिदिन्छ। टिकटक आइडीमा पनि दिपिका डाँगी हेरेर खोजेर हेर्नु न भाइ, साँच्चै मैले खत्रै भनेको, दामी मेकअप गर्छ रियलमा, रियल कुरा गर्दा। अनि अब म चाहिँ एयरपोर्ट जान आँटेको, अब मनभरि पिर छ, देखाउँ कसरी भन्दै अब चाहिँ हामी जाने हो नि त दिपिका। यसले मलाई पुर्याइदिन्छ काठमाडौँमा, यो मजाले स्कुटर पनि कुदाउँछ।
जाने अब।
तपाईँहरूलाई होम डेलिभरी के भन्नु, होम सेवा, होम सर्भिस ठ्याक्क क्या।
होम सर्भिस।
हेलो तपाईँ को बोल्नुभएको, दिपिका डाँगी हो भन्नु, ठ्याक्कै जाइहाल्छ। मान्छे पनि यति राम्री छ, चिटिक्क परेकी, फुलबुट्टा परेकी, हो कि होइन?
हो नि हौ दिदी।
मैले त रियल भनेको हो कि होइन भन्न, साँच्चै भनेको है साथीहरू, रियल कुरा हो, हो भन्न हो।
हो क्या, हो, सही हो।
काठमाडौँ नजिकै हुनुहुन्छ भने यसो बेबी सावरहरू गर्नु पऱ्यो, पार्टी मेकअप गर्नु पऱ्यो, ब्राइडल मेकअप सब उसले कोसँग पो सिकिस् दिपिका? तैँले कहाँ पो प्रायः चिन्नुहुन्छ होला होइन, मोनी तामाङ,
मोनिदा, मोनिदा होइन, मोनिदा म्याम माइसङ्गालोमा,
मोनिता, ए माई सङ्गालोमा सिकेकी है। अब कहाँ हो मलाई चाहिँ थाहा छैन। हेर्नु साथीहरू, काठमाडौँको क मलाई थाहा हुँदैन, के चाहिँ थाहा छ, बानेश्वरमा छ अरे।
बानेश्वर, बानेश्वर।
अनि अब म चाहिँ जान आँटेको। यहाँ मेरो बहिनी फेरि अर्की त्यो हिजो मलाई हँसाएको हँसाइ गर्ने बहिनी चाहिँ यो मड्रिड रोनाल्डोको फ्यान हो। दिदी बहिनीको सल्लाह मिलेन, म मेसीको फ्यान। फेरि त्यस्तो फ्यान त होइन हामी दुईजना चाहिँ त्यस्तो होइन, यो र म त केही होइन हामी त।
म त केही होइन, म चिन्दिनँ।
तर आज नेपालले एक रनले हार्दाखेरि साह्रै मन पनि दुखेको छ। क्रिकेट हेऱ्यो बिहानै 5 बजी उठेर निन्द्रा नलागेर
अन्त हाम्रो दिदी एक राउन्ड फेरि आज रोइसक्नु
आयो भन्दै अब चाहिँ हामी लाग्न लाग्यौँ एयरपोर्टमा। ओके बाई, भेटौँला एकछिनमा।
बाई।
साथीहरू म चाहिँ एयरपोर्ट आइपुगेँ। यहाँ बहिनी उ गर्दैछु। अब बहिनीले पनि छोडेर जाने नै हो, मैले छोडेर जाने बहिनीलाई त। मलाई 15 मिनट मात्रै बाँकी रहेछ, त्यस्तो भए अब म ल बाई, धन्यवाद धन्यवाद। 1 मिलियन भ्युज पुगोस् भन्नुभयो। ए दिपिका ढिलो आयौँ हामी,
खोइ त्यो मान्छेले डर देखाइदिएको हो,
ए 5 मिनटमा कोही कोही बेला डिले भइरहेको हुन्छ।
के हुँदैन। अघि दीक्षालाई पनि त अनि के भन्छ 20 मिनट अगाडि त छोडेर आएको होइन।
32 10 42 3 13 मिनट मात्र छ यहाँ। साथीहरू बुद्ध एयरलाइन्स त लामो ढिलो भइसकेछ होइन, अनि हामी ढिलो चाहिँ हिँड्यो है साथीहरू, हिँड्यो है। साथीहरू म चाहिँ यहाँ आइपुगेको छु, एक्लै छु। जाँदा दुईजना थियौँ, ए आउँदा दुईजना, जाँदा एक्लै छु साथीहरू, एक्लै। नराम्रो लागिरहेको छ, नराम्रो सोच विचार आइरहेको छ। यहाँ नभए छेउमा सागर हुनुहुन्थ्यो है। साथीहरू फाइनली सिटमा अर्को को हुनुहुन्छ थाहा छैन, एक्लै छु। अब घर जाने हो। एकदमै यात्रा राम्रो रहोस्, शुभ रहोस् होइन। सागर लामा पनि पुगिसक्नु भयो अरे। र अस्ति आउँदा दुईजनासँगै थियौँ, अहिले आउँदा एक्लै छु। कति पिर पोख्नु तपाईँहरूलाई होइन। स्ट्रङ भएर जाँदैछु, स्ट्रङ।
अब विराटनगर 40 मिनट पछाडि अवतरण भइन्छ। साथीहरू, मिस्टर लामाको कसैले लिनु नसक्दो रहेछ क्या, यहाँ खाली नै रह्यो यो सिट। कस्तो हाँस उठ्यो मलाई त। मेरो छेउको सिटमा चाहिँ कोही छैन क्या। अब यहाँ मिस you बुढा। के भन्नु, अचम्म होइन र यो, उसको सिटमा कोही आएन। साथीहरू, अब हामीहरूको प्लेन चाहिँ उड्न लागिरहेको छ है। मलाई चाहिँ एकदमै मन दुखी भइरहेको छ। हिजो मिस्टर लामालाई मैले छोडेर गएको भन्ने फिल आइरहेको छ। मेरो सिटमा पनि कोही नभएको देख्दा मलाई एकदम इमोसनल फिल भइरहेको छ क्या। मलाई कस्तो नराम्रो लागिरहेको छ साथीहरू। सागरलाई छोडेर काठमाडौँलाई पनि बाई गर्यो साथीहरू। Bye bye Kathmandu. एक्लै। यतिखेर चाहिँ म विराटनगर विमानस्थलमा ओर्लिसकेको छु होइन, र आफ्नै गाउँ फर्किआएँ आफ्ना श्रीमानलाई बिदा गरेर। सबैजना आराम कुशलै हुनुहुन्छ होला होइन। उहाँ दिदी धेरै रुनुभयो भनेर पनि धेरैले कमेन्ट गर्नु भइसक्यो होइन। के गर्नु, म यस्तै छु क्या, नरुम भन्छु रुन आइहाल्छ, के गर्नु। यो आँखा मेरो धेरै सायद आँसु छ होला क्या भित्रभित्र, मलाई त्यस्तै लाग्छ। यो चाहिँ विराटनगरको वातावरण हो। त्यो विराटनगर एयरपोर्ट भइहाल्यो। यो बाहिर जाने कस्तो राम्रो फुल फुलेको छ यहाँनिर, फोटो खिच्न मनाइ छ भनेको। वाह न सुन्दर। तर मलाई आज चाहिँ होइन त्यो सिट, मेरो सिटको पछाडि मेरो कोही मान्छे नहुँदा चाहिँ मलाई कस्तो आश्चर्य लाग्यो क्या, कोइन्सिडेन्ट। ओके साथीहरू, यतिखेर चाहिँ बाहिर आइपुगेँ। अब म चाहिँ ट्याक्सीमा जान्छु आजको दिनमा चाहिँ। आज पानी पर्न आँटेको रहेछ है, मौसम एकदम रमाइलो छ। चाहिँ म यो रातो ट्याक्सीमा जान लागिरहेको छु साथीहरू। अब के गर्नु, आज ट्याक्सीमै गइदिनु पर्यो। म मङ्गलबारे आइपुगेँ। यो चाहिँ मङ्गलबारेको दृश्य हो होइन। अब यहाँबाट माथि चाहिँ मेरो घर लाग्छ। मलाई चाहिँ भाइले लिन बोलाएको थिएँ, कोही भाइ आउँछु भन्दै थियो, भाइलाई पर्खिरहेको छु। अब कतिखेर आइपुग्छ। यो चाहिँ मेरो माइत घर जाने, माइत घर भन्दा नि अब त्यो चाहिँ यो हाम्रो बाटो बनिँदैछ। हरेक कुराको याद आउने क्या, यो विदेश गइसकेपछि चाहिँ हरेक कुराको याद आउने। अब यहाँबाट माथि लानुहुन्थ्यो मलाई होइन उसले नै, अनि बा रिसाउँदै कराउँदै होइन। अहिले चाहिँ यस्तो लाग्छ क्या, अब त्यतिखेर किन रिसायो होला, नरिसाएको भए पनि त हुन्थ्यो नि भन्ने लाग्छ क्या। सब कुरा याद आउँछ। उहाँ पर यता यो मङ्गलबारदेखि अलिकति उता, त्यो सेल्फी रोडदेखि अलिकति उतापट्टि नरिवल पानी खाने ठाउँ थियो क्या। अनि मलाई चाहिँ नरिवल पानी मिठो लाग्छ क्या गर्मीमा, अनि त्यहाँ लगेर नरिवल पानी पनि खुवाउनुहुन्थ्यो। यो कुराहरू सम्झ्यो भने चाहिँ मलाई अझै पनि नराम्रो लाग्छ। अब आशा गरौँ छिटै सँगै हुन्छौँ हामी है। Thank you. उहाँ परबाट भाइ बहिनीहरूले मलाई बिग फ्यान भन्दै हुनुहुन्छ, मेरो फ्यानहरू हुनुहुँदो रहेछ त्यहाँनिर साथीहरू है। यो चाहिँ हाम्रो मङ्गलबारेको बाटो हो। अब मैले चाहिँ सागर लामालाई सम्झिँदै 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 आइरहेको छु, हेरौँ के हुन्छ। साथीहरू, रोमनलाई पर्खेर बसेको, आउँदै आउँदैन त, कहाँ गयो कहाँ अड्क्यो। यतिखेर त आइपुग्नु पर्ने। मैले त्यसलाई पथरीमा हुँदाखेरि म गाडी चढेदेखि फोन गरेको, अहिलेसम्म आइपुगेको छैन। कस्तो गद्दार काम गर्छ। र यहाँनिर चाहिँ भोलि यहीँ नजिकै चाहिँ है, यहीँ नजिकै चाहिँ भोलि यहाँ ठुलो यो धिमालहरूको मेला लाग्छ क्या। यो असार 2 गते चाहिँ स्थानीय बिदा नै दिन्छ यहाँनिर चाहिँ, यहाँ सालबारी नजिकै यही ठाउँमा हो। अनि यहाँ चाहिँ कति राम्रो राम्रो बाबुहरू। हेलो, कति राम्रो राम्रो हौ, कति राम्रो राम्रो। कुकु कति राम्रे कुकु, खै कुकु कुकु।
कति राम्रो बेबी रहेछ क्या, हेर्नु न कति राम्रो, कति राम्रै। यहाँ परबाट यहाँ बुनुहरू आउँदैछन् मलाई भेट्न, यहाँ हेर्नु न। हेलो मामा मामा, सबैलाई चिन्नुहुन्छ?
होमा दिदी होइन?
हो त अनि।
सन्चै हुन्छ?
अनि तिमीहरू दिदीबहिनी?
मेरो मामाको छोरी।
आमामा, तिम्रो नाम चाहिँ के हो बेबी? युनिसा बुढाथोकी। मलाई चिन्नुहुन्छ? चिन्नुहुन्न? तपाईँले चाहिँ चिन्नुहुन्छ? ला होमा दिदी भन्नु न, कहाँ पढ्नुहुन्छ तपाईँहरू? यिनीहरू ल विद्यावती हो।
म विद्या
ए तपाईँ चाहिँ शुभकामना, मेरो दिदीको छोरा पनि त्यहीँ पढ्छ, चिन्छौ?
पढ्छ। म शुभकामना। प्रिन्स भाइ होइन?
अँ प्रिन्स। ए पहिला मेरो विद्या ज्योतिमा मेरो देवर पनि पढ्नुहुन्छ, चिन्छौ? सायद थाहा छैन होला उसलाई।
प्रिन्स भाइ चाहिँ पढ्छ अहिले।
प्रिन्सलाई चाहिँ थाहा छ। ल यहाँ मेरो प्यारी प्यारी बहिनीहरू रहेछन्। ल मेरो भ्लग हेर्नु है ल जहिले पनि। Okay bye. मनमा जति पिर भए पनि हाँसेर हिँड्नुपर्छ होइन। यो अनुहार चाहिँ नि जति पीडा भए पनि मुस्कुराउनु भनेर भगवान्ले भनेको छ भने। मेरो भाइ आउँदैछ क्या चस्मा लाएर आमामा, त्यहाँ हेर्नु न आमामा, सानसे देखेन अहिले मलाई। फाइनली भाइ चाहिँ आइसकेको छ कालो चस्मा लगाएर। आमा भाइ अनमोल केसी होस् कि क्या हो? रोमन डाङ्गी होस् त, यस्तो अनमोल केसी जस्तो व्यवहार गरेको छ। मैले भनेको यस्तो हेर्नुहोस् नि त, एउटा अनमोल केसीको भनिदिइहाल्छ। आयो अब के गर्नु ल, अब जान्छु है साथीहरू। घर आइपुगेँ है साथीहरू। बुवा र दाजु त त्यहाँ बसिराख्नु छ। म प्लेनमा आएको के को बुढो बाजेको पेडा। यो चाहिँ मैले रोपेको फुल हो। आया ऊ गले मरे भुतुक्कै भयो। र साथीहरू यतिखेर चाहिँ म सुनजोडा आएर यसरी बसेको छु। मम्मीहरू चाहिँ जङ्गल जानुभएको रहेछ, अनि बहिनीले चाहिँ खाजा बनाएको रहेछ, अनि खाजा खाएर बसिरहेको छु। अनि सागर लामा पनि पुग्नु भएछ। अनि होइन अब आज त घरमै छु, मलाई वास्ता हुँदैन। अब भोलि चाहिँ रुम जान्छु कि मलाई धेरै अब रुम गएपछि त अब एक्लै हुन्छ नि त, अनि त्यही भएर त्यो रुममा अब ऊ भएको सबै कुराहरू याद आउँछ होला क्या, आउँछ पनि, जहिले पनि त्यस्तै नै भएको हो। अनि अब मिस्टर लामाले पुगेको, उहाँ पुगेको भिडियो हाल्छु भन्नुभएको छ, हाल्नुहुन्छ है। राम्रोसँग पुग्नुभयो, त्यो पनि खुसीको कुरा भयो मेरो लागि। अनि अहिले पनि मैले धेरै मिस गरिरहेको छु, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म इमोसनल भएर रुन पुगेँ, त्यसको लागि क्षमा प्रार्थी भन्दा पनि आफूसँग जे आयो त्यो देखाउन सक्नु पऱ्यो क्या मान्छेले, लुकाएर के चाहिँ गर्न सकिन्छ र होइन भन्नु त। अब भिडियो बनाउने क्रममा अब भिडियो पनि बहिनीले बनाइदिइरहेको थिएँ है, अनि हालिदिउँ अब जे छ यथार्थ भनेर हालिदिएँ। अनि अब एकछिनमा खानासाना खाएर अब आज सुत्ने हो। भोलि चाहिँ बिहानै रुम गएर स्कुल पढाउनु जानुपर्ने छ। अब स्कुल बसुन्जेल त वास्ता हुँदैन, फेरि स्कुलबाट आएपछि चाहिँ त्यो बानी हुन्छ नि त, उसले नै लिन लाने पुर्याउने लाने सबै गर्नुहुन्थ्यो पहिला स्कुल। अनि त्यही भएर धेरै याद आउँछ, सपना जस्तो पो लाग्छ हौ मलाई त। ऊ आउनुभएको थियो अनि हामी सँगै थियौँ भन्ने कुराहरू पनि अब सपना जस्तो लाग्न थालिसक्यो। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै है, एकछिनमा खानासाना खाएर चाहिँ भिडियो पनि अन्त्य गर्छु। सबैजनाले स्किप नगरिकन हेरिदिनु है। अनि तपाईँहरूले जति माया देखाउनु भयो त्यति त्यति चाहिँ मलाई पनि दिनैपछि भिडियो अपलोड गर्न मन लाग्छ, अपडेट गर्न मन लाग्छ मेरो लाइफको बारेमा होइन। साथीहरू अब रात पनि पऱ्यो होइन, यहाँ मम्मीले चाहिँ मलाई दुध ल्याइदिनु भएछ, अब दुध खाने। अब यहाँ सिन्जोडामा हुन्जेलसम्म त म अलिकति फ्रेस हुन्छु, तल रुम गयो भने चाहिँ धेरै गाह्रो हुन्छ मलाई। र सबैजनालाई धेरै धेरै धन्यवाद, कमेन्ट गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद, मलाई माया गर्नुहुनेहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन एकदमै राम्रो बितोस् होइन। अनि जो जो परदेशिनु भएको छ तपाईँहरूलाई पनि तपाईँहरूको सफल जीवनको शुभकामना, जो घरमा कुर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि सफल कुराइको शुभकामना मलाई यस्तै। र अहिले चाहिँ यस्तो लाग्छ क्या, यतैतिर हुनुहुन्थ्यो नि त, त्यही कुरा याद आइरहेछ। सो आजको यस भिडियोबाट पनि बिदा हुन्छु, फेरि भोलि नयाँ भिडियोको साथ उपस्थित भइहाल्छु।
बाई साथीहरू, गुड नाइट।